भन्ने गरिन्थ्यो जीवनभन्दा ठुलो पैसा होइन, तर आज भन्ने गरिन्छ पैसा बिना जीवन अपुरो छ। यही पैसाको निम्ति कतिले रगत बगाएका छन् त कतिले पसिना बगाएका छन्, कतिले त बलि नै चढाएका छन्। यही पैसा कमाउन विदेश गएका नेपाली युवा युवती लाज बनेर आएका छन् त कहीँ उतै लापत्ता पनि भएका छन्। वास्तवमा पैसा कमाउन विदेश जानु पर्दैन, स्वदेशमै बसेर करोडपति बन्न सकिन्छ। यसका उदाहरण हुन् आदरणीय दिदी तीर्थ राई। उहाँले बङ्गुर व्यवसाय गरेर वर्षमा 10 लाखको आम्दानी गर्नुहुन्छ। आउनुहोस्, उहाँसँग गरेको कुराकानी यहाँहरू समक्ष राख्दैछौँ।
मेरो नाम तीर्थ राई हो।
तीर्थ राई हजुर, तपाईँ कुन जिल्लाबाट?
म भोजपुर जिल्ला हजुर।
तपाईँले यो व्यवसाय गर्न थाल्नु भएको कति वर्ष जति भयो?
मैले व्यवसाय गर्न लागेको लगभग 10 वर्ष जस्तो भयो होला।
10 वर्ष भनेपछि यतिखेर के छ तपाईँको यो बङ्गुर व्यवसायबाट कस्तो छ तपाईँको आम्दानी, राम्रै छ कि के छ तपाईँलाई?
हजुर, राम्रै ठिकै छ, बालबच्चा पाल्नुलाई भइरहेको छ, पुगिरहेको छ।
तर बङ्गुर व्यवसायिक जति पनि गर्ने हामी आदरणीय कृषकहरूसँग भेटघाट गर्छु, उहाँहरूले भन्नुहुन्छ यो बङ्गुर व्यवसायिक या त कुनै पनि व्यवसायिकबाट सफलता पाइँदैन, यो गर्नु बेकार छ भन्नुहुन्छ। उहाँहरूले तपाईँ के भन्नु चाहनुहुन्छ?
उहाँहरूलाई मिहिनेत गर्नु पर्यो। अब आफूले मिहिनेत गरे अनुसार अब मिहिनेत गरेपछि फल पाइन्छ। उहाँहरूले मिहिनेत गर्नु सक्नु भएन होला, त्यही भएर सायद उहाँहरू नसक्नु भएको होला।
पक्कै पनि मेहनत, सफलता प्राप्त गर्नुको लागि मेहनत गर्नु पर्यो। यो हजुरबाट सबैले सिकुन्। सरकारबाट कुनै अनुदानहरू प्राप्त गर्न सक्नु भएको छ?
त्यो त छैन, खोइ सरकारले हामीलाई कुनै पनि अनुदानहरू दिनुभएको छैन। खोइ त्यो त कुनै यहाँनिर आएर कुनै वास्ता पनि गर्नुहुन्न, खोइ त्यो त हामीलाई केही थाहै छैन।
यो एकदम दुःखको कुरा हो। यतिखेर उहाँको बोली र हाम्रो च्यानलबाट सरकार समक्ष जाओस्, सरोकारवालाहरूले यसरी मेहनत गरेर परिश्रम गरेर व्यवसाय गरेका सफल आदरणीय कृषकहरूलाई उहाँहरूले सम्मान गर्नुपर्छ। यो हामी पनि सरकारसँग हामी आग्रह गर्न चाहन्छौँ। किनेर खुवाउनुहुन्छ कि या त कुनै उठाएर दानाहरू खुवाउनुहुन्छ?
हामी यो उठाएर होटेलतिरको अनि किनेर पनि कहिलेकाहीँ अब त्यस्तैहरू खुवाउँछौँ हामी।
के छ, तपाईँ बच्चा उत्पादन गर्नुहुन्छ कि काट्ने बङ्गुरहरू उत्पादन गर्नुहुन्छ?
म बच्चा पनि उत्पादन गर्छु र काट्ने पनि उत्पादन गर्छु।
यदि उहाँहरूको व्यवसायमा कोही यसरी चाहिँ बच्चाहरू चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, उहाँहरूबाट बच्चा लिनुहोला र काटेर फ्रेस बङ्गुरहरू पनि तपाईँहरू यहाँबाट बङ्गुरको मासुहरू पनि लिन सक्नुहुन्छ। यो तपाईँहरू जो जतिले हेर्दै हुनुहुन्छ यतिखेर विश्वभरि हेर्दै हुनुहुन्छ हाम्रो च्यानल, विश्वभरि जो जतिले देख्नुहुन्छ व्यवसायको लागि तपाईँहरू काठमाडौँको बुङमतीमा यहाँ तपाईँहरू आउन सक्नुहुनेछ। र यहाँ अर्को युवाहरू युवतीहरू केही यहाँबाट नेपालमा गर्न सकिन्न भनेर उहाँहरू विदेश जानुहुन्छ, तर तपाईँ त विदेश नगएर आफ्नै व्यवसाय गर्नुभएछ यहाँ, यो चाहिँ किन तपाईँलाई म यहीँ व्यवसाय गर्छु भन्ने तपाईँलाई लाग्यो?
अब अर्काको देशमा गएर किन दुःख गर्ने, अब अर्काको देशमा गयो भने अर्काको भनाइ खानु छ, अब के हुने हो हुने, वहाँनिर आफ्नो ज्यान पनि भन्नु पाइँदैन, कुनै चेलीबेटीहरू अब मरे उतै मरेको खबरहरू हरेक दुःखको खबरहरू सुन्नु पाइन्छ। त्यही भएर म चाहिँ यहीँनिर अब एक दुई पैसा भए पनि दुःख गरौँ, आफ्नै थोरै पैसाले भए पनि आफ्नो बालबच्चासँग रमाउँ, खुसी हौँ। अब आफ्नो परिवारसँग एक ठाउँमा बस्नु पायो भने हामीलाई त्यही खुसी लाग्छ। त्यही भएर म चाहिँ यहीँ एक दुई पैसा थोरै पैसा भए पनि विदेशमा धेरै पैसा देखेर नजाऊ भन्ने लाग्छ। हजुर।
पक्कै पनि बा सानो ठुलो होस् या त जस्तो सुकै काम भए पनि आफ्नो व्यावसायिक आफ्नै राम्रो हो, किनभने परदेशमा गएर पनि भाँडा माझ्ने नै हो, अर्काको देशमा गएर नोकर गर्ने नै हो, त्यही माथि त्यहाँका साहुहरू, त्यहाँका काम लगाउने सुपरभाइजर इन्जिनियरहरूको गाली खानु नै छ। र यहाँ व्यवसाय गर्यो भने आफ्नो बुबा आमालाई पनि हेर्न पाइने, छोराछोरीले पनि हेर्न पाइने र यो एकदमै राम्रो यहाँको विचार। र यसरी आम हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी अर्काको देशमा गएर गुलामी गर्नको सट्टा हामीले यहीँ एउटा व्यवसाय गरौँ भन्ने उहाँबाट पनि यो सन्देश जाओस् र म पनि यहाँहरूलाई यही भन्न चाहन्छु। र सफल कृषकको नाममा हामीले आज घुम्दै फिर्दैको तेस्रो भागमा हामी यहाँ बुङमतीमा बङ्गुर व्यवसायमा आएका थियौँ र आउँदो दिनहरू पनि तपाईँहरूलाई हामी अरू अरू सफलताको सूत्रहरू लिएर आउने नै छौँ। यति भन्दै यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै हामी यहाँबाट छुट्न चाहन्छौँ। धेरै धेरै यहाँलाई धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यहाँसम्म आएर हाम्रो कुरा राख्नु मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।